आज फेरि इपीएस टपिकको नयाँ किताबको च्याप्टर 6 हारु इल्गोआ भन्ने पाठको सम्पूर्ण वर्ड मिनिङहरू लिएर आइसकेको छु। सदाझै छङ्बो मुनवामा भएका महत्त्वपूर्ण शब्दहरू रातोले हाइलाइट गरेर पहिला राखिदिएको छु। त्यति धेरै गाह्रो मिनिङहरू छैन, तर प्रत्येक मिनिङ उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर प्रत्येक मिनिङलाई मैले भन्दै आए जसरी नै हरेक मिनिङलाई तपाईले कपीमा नोट डाउन गरेर सस्वर वाचन गरेर कराएर पहिला याद गर्नुहोला। त्यसपछि हरेक दिन सुत्न अगाडि 10 मिनेट र बिहान उठ्ने बित्तिकै 10 मिनेट याद गर्नुभयो, रिभिजन गर्नुभयो भने तपाईलाई सधैँभरि मिनिङहरू आइरहेछ। यसो गर्दाखेरि तपाईलाई रिडिङ प्रश्नहरू सल्भ गर्दाखेरि धेरै सजिलो हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने अवगत गराउँदछु कि यसभन्दा अगाडि पनि 5वटा च्याप्टरहरूको वर्ड मिनिङ र छङ्बो मुनुवाहरू सम्पूर्ण नेपालीमा व्याख्या गरेर राखिसकेको छु। हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। नआत्तिकन बिस्तारै अध्ययन गर्दै जानु होला। किताबमा अलिअलि चेन्जहरू त भएको छ, किनभने 30 भन्दा पछाडि दुई चारवटा नयाँ पाठहरू थपिएको छ। किन थपिएको छ भन्दाखेरि कार्यक्षेत्रहरू पनि थपिएको छ नि त। जस्तै पहिला सेवा क्षेत्र भनेर थिएन, अहिले सेवा क्षेत्रमा पनि इस्यु हुन्छ। पहिला खनिज तथा वनजंगल क्षेत्र भनेर थिएन, अहिले खनिज तथा वनजंगल क्षेत्रमा पनि इस्यु हुन्छ। सिप बिल्डिङमा इस्यु गर्न लागेको पनि 1-2 वर्ष मात्रै भएको छ, तर पुरानो किताब त्योभन्दा धेरै पहिला आएको थियो र सिप बिल्डिङको एउटा पाठ पनि थपेको छ। यसरी तपाईँ नआत्तिकन पढ्नुहोस्, किनभने 70% कुराहरू पुरानै बुकको छ। हामीले प्रत्येक कठिनाई र चुनौतीलाई एउटा मौकाको रूपमा हेर्नुपर्छ, किनभने मेहनती विद्यार्थीको लागि यो ठुलो मौका हो। अल्छी विद्यार्थीहरूले चाहिँ हिम्मत हार्छन्। तपाई मेहनती हुनुहुन्छ, जो पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाई धेरै मेहनती हुनुहुन्छ। मेहनत गर्नुहोस्, अलिकति दुई चारवटा पाठलाई मेहनत गरेर पढ्नुहोस्, तपाईले अवश्य पनि यही पाला नाम निकाल्नुहुन्छ है त। प्रत्येक च्याप्टरको वर्ड मिनिङहरू त्यो चाहे गाह्रो होस् चाहे सजिलो होस्, कुनै पनि मिनिङलाई हेलचक्राइ नगरिकन हरेक दिन तपाईले जानिसकेको मिनिङ छ भने पनि 5 मिनट रिभिजन गर्नु होला। 5 मिनट रिभिजन गर्नुभयो भने तपाईलाई सधैँभरि त्यो वर्ड मिनिङ चुस्त दुरुस्त रहिराख्छ, दिमागमा रहिराख्छ र रिडिङ प्रश्नहरू सल्भ गर्दाखेरि तपाईलाई धेरै सहयोग पुग्छ। र अलिकति अप्ठ्यारो मिनिङहरूलाई चाहिँ 5-6 पटक कपीमा लेखेर प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस पनि कसरी गर्ने भन्दा त्यो अप्ठ्यारो मिनिङहरूलाई बिहान 7-8 बजेतिर एकचोटि लेखेर प्र्याक्टिस गर्नुहोस्, त्यसपछि दिउँसो 12-1 बजेतिर एकचोटि लेखेर प्र्याक्टिस गर्नुहोस्, फेरि राति एकचोटि प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि सुत्नुभन्दा अगाडि 10 मिनट दिनभरि पढेका वर्ड मिनिङहरूलाई एकचोटि सर्र रिभाइज गर्नुहोस्, त्यसपछि बिहान उठ्ने बित्तिकै 10 मिनट सर्र रिभाइज गर्नुहोस्, अनि सधैँभरि तपाईँलाई आइरहन्छ मिनिङहरू। त्यसपछि तपाईँको नाम निस्कन कसैले पनि रोक्न सक्दैन। यसरी तयारी गर्नुहोला। हुन्छ, आजको मिनिङहरू सुरु गर्छु है त। विशेष ख्याल गर्नुपर्ने केही शब्दहरू छन्, पहेँलोले हाइलाइट गरेर राखिदिएको छु। ती शब्दहरूलाई चाहिँ तपाईँले कम्तीमा 8-10 पटक कपीमा लेखेर कराएर पढेर प्र्याक्टिस गर्नुहोला। सुरु गर्छु। 1 नम्बरमा छ, हेर्नुहुन्छ छिकचाङ इन। छिकचाङ इन भनेको कार्यालय कर्मचारी। यो होइसावन र छिकचाङ इनमा के फरक छ भन्दा उत्पादनमूलक कम्पनीहरूमा काम गर्ने मान्छे होइसावन भयो, फ्याक्ट्रीहरूमा काम गर्ने मान्छे, सेवा प्रदायी संस्थानहरूमा काम गर्ने मान्छे चाहिँ के भयो त छिकचाङ इन भयो, अफिस वर्कर भयो। इक्जाम्पलको लागि ब्याङ्कमा काम गर्ने मान्छे, सरकारी कार्यालयमा काम गर्ने मान्छे, स्कुलको जागिरे, यिनीहरू चाहिँ के हुन् त छिकचाङ इन हुन्। क्लियर भयो भन्ने लागेको छ। अर्को शब्दमा जाउँ। हारु भनेको एक दिनभरिको समय, छुलगुन भनेको काममा छुट्ने समय, काममा जानु अथवा काममा जाने समय। खिसाङ हादा, खिसाङ हादा भनेको उठ्नु। खिसाङ हादा इरनादाको फिसुतमाल हुन सक्छ, तर अलिकति चाहिँ फरक छ। तर क्वेसनमा आयो तपाईँलाई खिसाङ हादा आयो र फिसुतानमाल चाहिँ इरानादा छ, अरू नमिल्ने छ भने तपाईँले त्यतिखेर सेलेक्ट चाहिँ गर्न सक्नुहुन्छ। तर यो खिसाङ हादा भनेको जस्तै कुनै फिक्स सेड्युल समयमा उठ्ने, जस्तै मिलिटरी सर्भिसहरूमा मान्छेहरू उठ्छन् नि, ठ्याक्क 4 बजे अलार्म लगाएर उठ्ने भन्यो, त्यस्तो सेड्युल टाइममा उठ्नेहरू चाहिँ के हो त उठ्ने एक्सन भर्ब, एकदम फर्मल खालको एक्सन भर्ब चाहिँ यो के हो त खिसाङ हादा भन्ने हुन्छ है। र इरानादा भनेको सामान्य रूपमा अब 6 बजे उठ्न पनि सकियो, 7 बजे उठ्न पनि सकियो, 8 बजे उठ्न पनि सकियो, यसरी कुनै सेड्युल्ड छैन भने त्यो इरानादा भयो। सेड्युल्ड म्यानरमा हामी उठ्छौँ भने, एउटा फिक्स समयमा सधैँ हामी उठ्छौँ भने त्यस्तो चाहिँ के भयो त खिसाङ हादा भयो। तर दुइटैको मिनिङ चाहिँ के हुन्छ, बिहान उठ्नु नै हो है। थेबुबुन भनेको धेरै जसो, प्राय जस्तो। आहोप्सी 9 बजे। इरुल सिजाघादा काम सुरु गर्नु। छिहाछल सबवे मेट्रो। थसु बस।
हेछुङ खेथुङ सार्वजनिक यातायात, यसलाई पनि विशेष याद गर्नु होला। खेइन भनेको व्यक्तिगत, सुङयोङछा भनेको पर्सनल गाडी, पर्सनल कार, इयोङ हादा भनेको प्रणाली, सेवा वा कुनै व्यक्तिलाई फाइदाका लागि उपयोग गर्नु। सायोङ हादा र इयोङ हादा पनि धेरै पटक परीक्षामा सोधेको यो शब्द हो। यसमा फरक के छ त भन्दा सायोङ हादा भनेको तपाईँले कुनै टुल्सहरू, औजारहरू, पेन्चिस, कुटो, कोदालो यस्ता औजारहरू प्रयोग गर्नुहुन्छ भने त्यो सायोङ हादा भयो। कुनै सेवा सुविधाहरू प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ इयोङ हादा भयो। जस्तै इयोङ हादाको इक्जाम्पल के हुन सक्छ भन्दा इन्टरनेट सर्भिस तपाईँले सेवा हो नि त त्यो प्रयोग गर्नुहुन्छ नि, ब्याङ्किङ सेवाहरू प्रयोग गर्नुहुन्छ इयोङ हादा। त्यस्तै बस सेवा प्रयोग गर्नुहुन्छ फसरुल इयोङ हादा, यो सुङयोङछारुल इयोङ हादा। यसरी इयोङ हादा र सायोङ हादाको पनि तपाईँलाई मैले एकदम इम्पोर्टेन्ट दुईटा मिनिङको डिफरेन्स पनि बताइदिइहालेँ। ख्योथुङ भनेको यातायात, होन्छा फादा भनेको भिडभाड हुनु, एकदम घुइँचो हुनु। यो मार्केटहरूमा, बसहरूमा, सबवेहरूमा जुन मानिसको बजारमा भिडभाड हुन्छ नि, हो त्यसलाई चाहिँ के भनिन्छ त होन्छा भादा भनिन्छ है। अर्को टर्म चाहिँ हेर्नु, यो पनि याद गर्नु, 6 पटक 7 पटक लेखेर कपीमा प्र्याक्टिस गर्नु होला यी पहेँलोले हाइलाइट गरेको शब्दहरूलाई। एगिछि आनुन इल भनेको अप्रत्याशित घटना, नसोचेको अवस्था आउनु, नसोचेको घटना घट्नुलाई के भनिँदो रहेछ त एगिछि आनुन इल भनिँदो रहेछ। अर्को हेर्नुहोस्, अरे उमुल केक्ता भनेको समस्या झेल्नु अथवा अप्ठ्यारोमा पर्नु। छमसिम भनेको दिउँसोको खाना। खुने सिक्ताङ कार्यालयभित्रको क्यान्टिन। खुयक भनेको क्षेत्र तपाईँलाई थाहा छ, खुयकको खु आयो भनेको खु भनेको क्षेत्र भयो, ने भनेको भित्र, खुने भनेको क्षेत्रभित्र, सिक्ताङ भनेको तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ त, जस्तै तपाईँ कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँको कम्पनीभित्रको सिक्ताङ भन्ने बुझियो, रेस्टुरेन्ट भयो भन्ने बुझ्नु पर्यो। जस्तै कुनै अब ब्याङ्कमा काम गर्नुहुन्छ, कुनै कार्यालयमा काम गर्नुहुन्छ र त्यो कार्यालयमा धेरै मान्छेहरू छन् र त्यो कार्यालयभित्र क्यान्टिन छ भने त्यसलाई खुने सिक्ताङ भन्ने नै भयो है त। अर्को हेरौँ, फुस, फुस भनेको विभाग, डिपार्टमेन्ट। अम्मु भनेको काम। इयागिरुल नानुदा भनेको कुराकानी बाँड्नु भनेको कुराकानी गर्नु हो सामान्य अर्थ। छिमी वाल्तोङ भनेको रुचिका क्रियाकलापहरू, शोकका कुराहरू, रुचिका क्रियाकलापहरू। होइगुन कामबाट फर्कनु। खेइन सिगान भनेको व्यक्तिगत समय, आफ्नो पर्सनल टाइम। फाम भनेको रात, ओहु भनेको दिउँसो, छन्यक भनेको साँझ, साँझ पख बेलुका, साँझ पख एकान्तमा भन्ने त गीतै छ नि तपाईँको होइन, छन्यक भनेको त्यही हो। ओजन भनेको बिहान, खुन्छ भनेको वरिपरि, आफ्नो घरको वरिपरि नजिकै। यागुन भनेको अतिरिक्त काम, विशेष गरी रातिमा गरिने अतिरिक्त कामलाई के भन्छ त यागन भनिन्छ। फिरो भनेको थकान, थकान लथरक्क पर्नु के ज्यान, दिनभरि तपाईँ कम्पनीमा काम गर्नुहुन्छ कोरिया आइसकेपछि अनि तपाईँ थकित हुनुहुन्छ, त्यसलाई के भनिन्छ त फिरो भनिँदो रहेछ। फिगोन हादा फिरो, यो अगाडिको फी फी सम्झिनु होला, सजिलो हुन्छ। सुत्रेसु भनेको एकदम स्ट्रेस, स्ट्रेस, यहाँ सलाई के भन्छ सु भन्दा रहेछन् क्या, अङ्ग्रेजी वर्ड हो यो होइन। स्मार्टफोन, स्मार्टफोन भनिन्छ हामीलाई, स्मार्टफोन अरे ल होइन। यिनीहरूको प्रोनाउन्सिएसन, इङ्ग्लिसको प्रोनाउन्सिएसन चाहिँ थोरै फरक हुन्छ क्या, इङ्ग्लिस वर्ड हो यो स्ट्रेसु भन्ने। अर्को इङ्ग्लिस वर्ड पनि आयो यहाँ हेर्नुहोस्, टिमवर्क, टिम वर्क, समूहमा मिलेर गरिने कार्य के भयो त टिम वर्क भयो। अब यहाँ हेर्नु भने साङ्सा भनेको सिनियर, यो पुरानै किताबमा थियो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यसलाई विशेष ख्याल गरेर पढ्नु होला, यो पनि महत्त्वपूर्ण शब्द हो। थोङ्न्यो, थोङ्न्यो भनेको सहकर्मी, यसलाई थोङ्र्यो भनेर प्रोनाउन्स नगर्नु होला, थोङ्न्यो हुन्छ। कसरी थोङ्न्यो हुन्छ भनेर म पटक पटक भन्दिनँ, मैले प्रोनाउन्सिएसन सम्बन्धी एउटा भिडियो मैले तपाईँलाई अगाडिको भिडियोमा पनि सिफारिस गरेको छु। मेरो च्यानलको सम्पूर्ण प्रोनाउन्सिएसनको रुलहरू त्यो भिडियोमा छ, गएर एकचोटि हेरेर त्यसलाई हरेक दिन कपीमा नोट डाउन गरेर त्यसलाई हरेक दिन प्र्याक्टिस, त्यसलाई एकचोटि पढ्नु होला, दिनको एकचोटि 5 मिनट पढ्नु होला त्यो प्रोनाउन्सिएसन रुल। यसले तपाईँलाई यो प्रोनाउन्सिएसन रुलले तपाईँको लिसनिङमा बिसवटामा बिसवटै मिलाउन तपाईँलाई सहयोग पुर्याउँछ। अर्को हेरौँ, होइसिक, समूहमा खाना खानु, कम्पनीको पार्टी भनेको के, होइसाबाट होए भयो, सिक भनेको खाना खानु, होइसिक होइन, कम्पनीको खाना खानु। खङ्गाङ भनेको स्वास्थ्य, उन्दोङ भनेको व्यायाम पनि हुन्छ, खेल पनि हुन्छ है। छागी खेबाल व्यक्तित्व विकास, छागी खेबाल भनेको व्यक्तित्व विकास, सेल्फ डेभलपमेन्ट।
वेगुग भनेको विदेशी भाषा, यो अ अ थप्यो भने भाषा भन्ने बुझिन्छ। नेपालमा नेफा र थप्यो भने नेपाली भाषा, हाङ्गुकमा हाङ्गुग थपिदियो भने कोरियन भाषा। अर्को हेरौँ, हाक्कोन अध्ययन संस्थान, एकाडेमी, इन्स्टिच्युट, अध्ययन संस्थानहरूलाई के भनिँदो रहेछ त? हाक्कोन भनिँदो रहेछ। सेब्यक भनेको झिसमिसे उज्यालो, ठ्याक्क घाम झुल्किनुभन्दा अगाडिको समयलाई के भन्छ त? सेबेक भनिन्छ। नात भनेको दिउँसो, यो नाच नभन्नु होला यसलाई, किनभने यो फाच्छिममा ज आउँदाखेरि त उच्चारण हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो। फाम भनेको रात, आच्छिम भनेको बिहान, छमसिम दिउँसो, छन्यक बेलुकी, छमसिमुल मक्ता भन्यो भने फेरि दिउँसोको खाना खानु, छन्यगुल मक्ता भन्यो भने बेलुकीको खाना खानु। मेस्सी कति बजे, फोथोङ प्राय, योजम आजभोलि, हासासिफान 5:30 बजे, इरानादा उठ्नु। यो इरानादालाई मैले हाइलाइट गरेको कारण के हो भने यसको फिसुतान माल मैले अघि के भनेको थिएँ तपाईँलाई, खिसाङ हादा भनेको थिएँ नि, याद गर्नु होला। इरुल ताक्ता बिहान उठेर दाँत माझ्नु, दाँतलाई पुछ्नु भन्ने हुन्छ कि र दाँत पुछ्नुको लिटरल मिनिङ के हुने भन्दा दाँत माझ्नु भयो। सित्ता भनेको वास गर्नु, धुनु। शिक्षा हादा खाना खानु, छुल्गुन हादा काममा जानु, थोइगुन हादा कामबाट फर्किनु, गेम हादा गेम खेल्नु, हंस हादा सफा गर्नु, छाङ्गुल फोदा भनेको किनमेल गर्नु। सोफिङ हादा र छाङ्गुल फोदामा के फरक छ त भन्दा छाङ्गुल फोदा भनेको दैनिक उपभोग हुने सामानहरू किन्नु, हरेक दिन चाहिन्छ नि तपाईँलाई, दुध चाहिन्छ दुध किन्नुहुन्छ, सागसब्जी चाहिन्छ सागसब्जी किन्नुहुन्छ, त्यस्तो कुरालाई ग्रोसरी सपिङ, दैनिक उपभोग्यका सामान किन्नुलाई किनमेल, यो के भनिन्छ छाङ्गुल फोदा भनिन्छ है। सोफिङ हादा भनेको कपडा किन्नु भने तपाईँलाई दिनदिनै कपडा चाहिँदैन नि त, सोफिङ भयो त्यो। सान्चेक हादा हिँड्न जानु, यसो पैदल यात्रा गर्नु, बिहान बेलुका पैदल यात्रा गर्नु। युगेसिल आराम कक्ष। मेजम भनेको खाजा पसल, स्पेसली स्न्याक्सहरू पाइने पसललाई के भन्छ त मेजम भनिँदो रहेछ। फोङओन भनेको बगैँचा, पार्क। सादा भनेको किन्नु। स्यावहादा स्याव गर्नु, यो पनि अङ्ग्रेजीको टर्मबाट आयो, स्यावहादा नुहाउनु, सावर गर्नु, बाथिङ गर्नु। छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु। फाङ कोठा, माथु मार्ट स्टोर पसल, सामुसिल कार्यालय, खसिल बैठक कोठा लिभिङ रुम, फुवक भान्सा किचन, खिसुक्सा छात्रावास, यङवाक्वान चलचित्र। र लास्टमा छ यो एकदम युज हुने समय, तपाईँको कोरिया आउनुभयो भने एकदम युज हुने वर्ड छालमक्केसम्निदा भनेको खाना खानु अगाडि म राम्रोसँग खानेछु, म मिठो मानेर खानेछु, म इन्जोय गरेर खानेछु भनेको छालमक्केसम्निदा। यसरी पाठ 6 को सम्पूर्ण वर्ड मिनिङहरू पनि यही नै समाप्त हुन्छ। हामीले बनाएका भिडियोका विषयवस्तुहरू तपाईलाई कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ, तपाईको पढाइमा हेल्पफुल भएको छ, उपयोगी साबित भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो सेयर पनि गरिदिनु होला र च्यानललाई अझ पनि सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब पनि गरिदिनु होला, किनकि आजबाट मैले तपाईलाई इपीएस टपिक थुक्कीको सम्पूर्ण वर्ड मिनिङ सहितको सिरिज पनि स्टार्ट गरेको छु। च्याप्टर 1 र च्याप्टर 2 को मैले भिडियो अपलोड गरेर राखिसकेको छु। त्यसरी नै 60 च्याप्टरसम्म इपीएस टपिक थुक्की सबै लिएर आउनेछु, छङ्बो मुनवा सेक्सन पनि सबै लिएर आउनेछु, वर्ड मिनिङ त लिएर आउने नै भए र अझै मसँग समय रह्यो भने तपाईलाई पाठहरू पनि पढाउने व्यवस्था पनि गर्नेछु भन्दै आजको भिडियोबाट बिदा माग्दछु। हवस् त, तपाईले चालेका हरेक कदममा सफलता प्राप्त होस्। शुभ समय।